यदि तपाईहरु चाहिँ लङ टर्म इन्भेस्टिङको लागि चाहिँ एउटा राम्रो स्टकको खोजीमा हुनुहुन्छ भने तपाईहरुको लागि चाहिँ यो भिडियो उपयुक्त हुन सक्छ। यस भिडियोमा चाहिँ हामी शिवम सिमेन्ट लिमिटेडको एनालाइसिस गर्नेछौँ र यसमा चाहिँ लङ टर्म बाइङको लागि चाहिँ उपयुक्त बाइङको जोनको बारेमा जानकारी दिनेछौँ। र यदि तपाईहरुले चाहिँ यसमा अहिले बाइङ गरिसक्नु भएको छ भने आउँदो समयमा चाहिँ यो स्टकलाई सेल अथवा होल्ड के गर्दा राम्रो हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकमा चाहिँ स्ट्रङ सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 710 को लेभलमा चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। प्राइस चाहिँ 3 पटकसम्म यो रेजिस्टेन्सको जोनमा आएको छ भने प्राइसले यो जोनभन्दा माथि क्लोजिङ गर्न सकेको छैन र यो लेभलबाटै प्राइस झरिरहेको हेर्न सकिन्छ। त्यस्तै गरी यसमा सपोर्टको कुरा गर्ने हो भने 485 को लेभलतिर चाहिँ यसमा सपोर्टको जोन रहेको छ। प्राइस चाहिँ 3 पटकसम्म पहिले पनि यो सपोर्टको जोनतिर आइसकेको छ भने यो जोनलाई नै सस्टेन गर्दै प्राइस बढेको हेर्न सकिन्छ भने अहिले चौथो पटक पनि प्राइस चाहिँ लगभग यो जोन नजिकै आएको थियो भने यतैबाट चाहिँ बढ्ने प्रयास गरिरहेको छ। अहिलेको समयमा यो स्टकमा चाहिँ दुईवटा महत्त्वपूर्ण सिनेरियोहरू बन्न सक्छन्, जसमध्ये पहिलो सिनेरियो भनेको चाहिँ प्राइस अहिले रहेकै जोनतिर केही समय साइडवेज रहँदै त्यसपछि बढेर जानु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस केही समय करेक्सन हुँदै यो 485 को लेभलतिर आएर त्यसपछि चाहिँ यो लेभलबाट बढेर जानु हो। त्यसैले यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ यो सपोर्टको जोनभन्दा माथितिर नै सस्टेन हुन्जेलसम्म यो स्टकलाई सेल गर्ने भन्दा पनि होल्ड गर्दा राम्रो हुन सक्छ। र यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने दुईटा लेभलतिर चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। पहिलो भनेको चाहिँ प्राइस अहिले रहेकै जोनतिर यो स्टकलाई बाइङका लागि हेर्नु हो भने दोस्रो भनेको चाहिँ प्राइस फेरि पनि करेक्सन भएर यो सपोर्टको जोनमा आउँदै गर्दा यो जोनतिर यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिन्छ। यसमा टार्गेटको कुरा गर्नुपर्दा यसमा सर्ट टर्मको लागि मात्रै ट्रेडिङ गर्नेहरूका लागि चाहिँ 710 को लेभलतिर चाहिँ पहिलो टार्गेटको जोन हुनसक्छ। त्यस्तै गरी यसमा चाहिँ लङ टर्मको लागि बाइङ गर्नुभएकोहरूको लागि चाहिँ 1168 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 1540 को जोनमा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ।